Hello everyone, welcome to my vlog. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरु। आज चाहिँ हामी यो गुन्द्रुक बनाउनुलाई हामी साग टिप्दैछौँ साथीहरु। यो साग टिपेर चाहिँ हामीले गुन्द्रुक बनाउनु पर्ने हुन्छ। अनि आजको दिन कसरी के गर्दै बित्छ म तपाईहरुलाई सेयर गर्नेछु साथीहरु। हामीले चाहिँ साग टिप्दैछौँ अनि यो साग चाहिँ छिपेको छिपेको निकालेर हामीले गुन्द्रुक बनाउनुलाई हामी निकाल्दैछौँ साथीहरू। यहाँ डोकोमा एक डोको हुन लागिरहेको छ। हामी दुई तिनवटा डोको लिएर हामी आएको छौँ अनि यति धेरै छ। अब आजको दिन यसरी नै बित्दैछ साथीहरू। हामी चाहिँ सकिसक्यौँ।
के को चाहिँ फेरि स्टार्ट गर्दैछन् नि। स्टार्ट यहाँ म बित्ने यहाँ उचालो देऊ। भागो भागो उता भागो भागो।
हामीले चाहिँ छिपेको छिपेको निकालिसकेको छौँ। अब माथि फुल्न आँटेको छ, त्यो चाहिँ छोडिराखेको छौँ साथीहरू। अब पछिको लागि फेरि काम लाग्छ, त्यही भएर हामीले चाहिँ यो माथि माथिको फुल्न आँटेको छ टुप्पाहरू हेर्न सक्नुहुनेछ। अनि उनीहरू चाहिँ छोडिराखेको छौँ हामीले। अब त्यो पनि पछि निकालेर यसको पनि गुन्द्रुकै बनाउनु पर्ने हुन्छ साथीहरू।
Dimo oman ya teman mino ko oman dai marmata nito o mata dung ya ko khama dai kanchi dai sa mama mi sip sa chai khai chai dai sa mama mi sip sa nama tai ko sa ami kan timala khal tonga ami kan
क्या हिरो देखेको हाम्रो नानीलाई।
हो भटा
बिस्कुट आयो बिस्कुट।
जमिति ओ सारथी
बिस्कुट छ नखाने अरे।
म नछ है।
नखाने अरे के।
हाम्रो कोपी पनि फुल्न आँटिरहेको छ साथीहरू। अब हाम्रो साग छिप्यो, अब खाने पालो यो कोपी हो, तर कहिले फुल्ने हो। अनि यहाँ चाहिँ हाम्रो कलिलो सागहरू पनि छ अनि त्यही हामी खाँदैछौँ साथीहरू। धरानमा हुँदा चाहिँ अनि धेरै हामीले किनेर खानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यसरी आफैले बनाएर आफैले रोपेर अर्ग्यानिक खानु पाउँछ साथीहरू। अनि हामी सागहरू सबै टिपेर यसरी हामीले गुन्द्रुकको लागि तयारी बनाएका छौँ। अब यो सुकेपछि हामीले गुन्द्रुक बनाउँछौँ। साग सुकाइसकेपछि हामी इस्कुसको जरालाई हामी खन्नलाई जाँदैछौँ साथीहरू। हामी चाहिँ यहाँ करेलाको इस्कुसको जरा खन्न आएको छौँ साथीहरू। अनि म चाहिँ यहाँ छु अनि मेरो चाहिँ यहाँ डोको लिएको छु करेलाको इस्कुसको जरा लानुलाई। दुईजना चाहिँ यहाँ तल जाँदै हुन्छ। कचियाले न त भन्नु त
के लिएर आयो त?
डोको
डोकोमा चाहिँ के?
करेलाको जरा।
हिजो नलाने त मार्नु सर्नु कहाँ छ?
अनि मम्मीले चाहिँ होइन ल्याउँदैन भनेर भन्नुभएको त साँच्चीकै ल्याउनु होइन।
साँच्चीकै भयो होला नि होइन।
कहाँ छ?
मुनि मुनि गएको रहेछ।
छ्या खोइ।
ओइ बोलेन।
एउटा पनि देखा परेन त।
ला छैन,
छैन भने चाहिँ उखालेर फ्याँकिदिन्छु।
खतरा देखाएको छ।
यो गर्नेलाई कतिसम्म कि त्यहाँ खिसी गर्ने त्यहाँ भिडियो छैन भने म यो उखालेर फ्याँक्नुपर्ने।
आज छ जस्तो छैन उताको पनि।
होटल भए पनि त हुन्थ्यो नि त।
जरा चाहिँ कहाँ कहाँ मुनि गएछ। गाइज च्याउ पनि भेटिहाल्यो, हेरौँ है, हेरौँ है गाइज, खतरा च्याउ दामी देखेँ त च्याउ पनि। दर मरमर धुँदैछु गाइज, निस्किने हो कि होइन तर।
मुसाले खाएको रहेछ।
कुहेको होला हौ,
कुहेको रहेछ कि
अनि
छैन एउटा पनि।
एउटा त हुनुपर्ने त। ल लोधरकै होस्, लोधरै।
मम्मीले आश गरेर होला त्यहाँ
ल्याउँछ होला हौ, छैन छैन भन्ने।
ल्याउँछु भनेर।
यो जरा मात्रै,
के गर्नु,
किन जरा मात्रै छ त होइन?
मुन्नी गरेको छैन, गारेको
यो जरा हो कि आलु हो?
आलु अरे तरुल भन्नु न, आलु त अर्कै पो त।
ल छैन, लोधरै होस्।
यता नि हेर्नु न एकचोटि,
एक धारामा फल्यो क्या।
मुन्नी मुनि छ कि एउटा निस्क्यो नि।
कत्रो ल हौ यहाँ,
यता हेर,
गर्मी यति भइरहेको छ यहाँ।
तिम्रो बर्थडे केक त्यही हो। पहिला आलुको हामीले हाम्रो यो सुँगुर बनाएर उयो गर्थ्यौँ। ल मुसाले खाइहालेछ नि। मुसा गुड पनि निस्क्यो, आलु खोज्दा, ए आलु अरे तरुल खोज्दा त साइलाले त आलु निस्किएन। अब
के देखाएर
देखिरहेछ त। ऊ यहाँ तलकै गाइज हाम्रो तरुल चाहिँ आमा तल पनि खै कहाँ घोच्यो?
यसो के हो त?
ओइ रोमिका निस्क्यो।
एउटा यत्रो निस्केछ। ए निस्क्यो निस्क्यो।
आउनु
फेरि के के हुन्छ हुन्छ भयो।
अघिको चाहिँ
त्यही दिन्छु त।
दुईवटा भइसक्यो गाइज। यहाँ पनि निस्किन आँटेको छ।
यति भए पनि पुग्छ होला एक चना।
यो त ठुलो रहेछ नि।
वाउ। अब माटो पार्नुपर्छ।
एउटा आँखा त छैन तिम्रो त।
यस्तो यहाँ मेरो उयो के अरे काम गर्दा लाउने चिम्टी नै रहेन रहेछ। कहाँ गयो? त पनि एडमिट गर्नुलाई ल्याएको 2 दिन काम गरेर।
चिम्टी।
भाइरल चिम्टी भन्छ लिएको मैले यस्तो चिम्टी कतिखेर भाइरल बनाइसकेँ गाउँको।
उफ, यो भाइरल चाहिँ यो जमानाको भाइरल।
मैले दुईवटा उठाइसकेँ। त्यहाँ
अलिक भयो।
वाउ। ठुलो होला भने यत्रो छ र
कस्तो लड्दै पर्दा भिडियो गरेको
त्यही त नि।
झन्डै अर्कै खै।
यहाँ हाम्रो खरबुजा पाक्दैछ। यहाँ माथि पनि खरबुजा पाकिसक्यो, खान आउनु होला। यहाँ त चिसोमा पनि चिसो खानु पाइन्छ। अनि ऊ यहाँ पर पनि छ हाम्रो खरबुजा।
भिडियो गर भिडियो।
त्यही भइसक्यो हाम्रो तरुल।
पेटमा के
दुईवटा आलु निकालेको रे। खोइ ओइ त्यो चाहिँ के हो त्यो तलको चाहिँ?
यो चाहिँ के हो के हो यो के हो? म खरबुजाको जरा भनिदिइरहेको।
ओइ रहेछ त खरबुजाको अरे।
यहाँ पनि छ,
ओइ तल्लोको त्यो तिनीहरू चाहिँ के हो?
यो पनि हो। उयो झ्याम्पाल चलाउन नसकेर चलाएको क्या।
ए हो।
यति दुःख छ
आया ओइ एकछिन गरेको त गलेमा त बरु म त खान्न होला हौ।
त्यस्तो लाग्यो त।
यस्तो दुःख त।
उरी भएछ भतेरी गएको त भतेरीको एउटा भयो नि।
एकछिन खन्नुपर्छ।
त्यहाँ पनि छ धेरै नि। अनि भित्रभित्र नि होला, माथि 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 पनि फलेको छ त।
ल बाँच्यो अझै पनि स्वाइँ गर्दै
तर के
सबै सलक्कै निकाल्यो भने चाहिँ ढुङ्गाभित्र चाहिँ सलक्कै निकाल्यो भने चाहिँ हाँगै हाँगा दिएछ। यहाँबाट गएको छ
गाइज एउटा
गाई आयो
कति धेरै लु त आफै गर्नु त।
त्यो हाम्रो सानो बाइक थियो, कहाँ गयो गयो।
गाई यहाँ हो त्यो
अँ।
त्यसो त
यहाँबाट फलेको रहेछ कति न कति।
देखिँदैन त।
चाहिँ त निस्केन त वा झन् ठुलो निस्किँदाखेरि।
उही एकछिन है, खै हो देखेन त, छुनु त।
यो चाहिँ के हो त?
ए माथि माथि पनि त्यत्रो ठुलो। खै खै देखाउँदैन त। एउटा लामो हाम्रो तरुल निस्क्यो साथीहरू, हेर्न सक्नुहुनेछ। अनि आजको दिन यसरी नै बित्यो साथीहरू। जतिजनाले हेरिदिनु भयो धेरै धेरै धन्यवाद। आजको भ्लग यति नै साथीहरू, अब अर्को भ्लगमा भेटौँला। बाई बाई साथीहरू।